बालेन शाह कस्तो लाग्छ?
बालेन शाह त एकदम ठिक लाग्छ नि।
को हुनुहुन्छ उहाँलाई कतिको चिन्नुहुन्छ, कतिको नजिकबाट चिन्नुहुन्छ?
अब नजिकबाट भन्नाले अब चिन्छु, अब यो फेसबुकमा हेरिन्छ होइन, देखिन्छ।
को हुनुहुन्छ उहाँ?
उहाँ काठमाडौँ महानगरपालिकाको अब मेयर हुनुहुन्छ स्वतन्त्रबाट।
हजुर हजुर।
उहाँले राम्रोसँग अब फेरि चिन्छु, अब अरू त उहाँ भेट हुने कुरा भएन होइन। ओ भेलु बाजे, भेलु बाजेको मलाई राम्रै लाग्थ्यो, सबै चिजहरू राम्रो लाग्थ्यो। हल्का अब फर शब्दहरू बोल्नुहुन्थ्यो उहाँले होइन, त्यसमा अब सबैले दर्शकहरूले गाली गर्थे होइन, त्यस्तो शब्द नबोल्नु पर्ने हो जस्तो लाग्छ मलाई होइन। झन् अब त्यस्तै बोलेर झन् मान्छे अघि बढ्ने रहेछ। मेरो यो पैसा नमस्ते इज्जत शब्दलाई राम्रो मन पारिदिनु होला होइन, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। मैले त्यही भन्न चाहन्छु, पैसा कमाउनु ठुलो कुरो होइन होइन, सबभन्दा कमाएर जमाउनु सिक्नु ठुलो कुरो हो के। पैसा कमाइन्छ होइन, पैसा त जसले पनि कमाउँछ, तर जमाउनु सिक्नु पर्यो। अब हाँसे कलाकार भनेको माग्ने बुढा, माग्ने बुढासँग झन् म भेट हुन पाए झन् कति राम्रो हुन्थ्यो होला।
ए के कारणले चाहिँ उहाँ मनपर्छ?
माग्ने बुढा लास्टै कमेडीको हँसाउने के। ज्योति मगरले चिन्छु, अब रोल्पाको हुनुहुन्छ के र उहाँ
को हुनुहुन्छ उहाँ? रोल्पाको को हुनुहुन्छ, के हुनुहुन्छ?
ज्योति मगर भन्ने अब नाम सुनिन्छ र पर्सा त देखेको छैन। अब उहाँले अब राम्रा राम्रा कपडा लाएर यसो नाच्नुहुन्छ, त्यही नै राम्रो लाग्छ मलाई।
तपाईँले ठ्याक्कै उल्टो भन्नुभयो, मान्छेले चाहिँ ज्योति मगरले कपडै लाउन्न भन्छन्, तपाईँले चाहिँ कपडा लाउँछ भन्नुहुन्छ।
त्यही त कि मैले ठ्याक्कै उल्टो भन्दैछु कि मैले, अरू दर्शकहरूले बुझ्नु पऱ्यो कुराहरू।
जस्तै यो कपाल, यो तपाईँको लुक्स देख्दै गर्दाखेरि कतैबाट फिल्म खेल्ने अवसर आयो भने कुन चाहिँ नायिकासँग फिल्म खेल्न चाहनुहुन्छ?
हजुर आयो भने त जान्छु नि त। ओहो नायिका त पुरै नगर मैले त अब त्यस्तो त होइन। टेन्सन गरिसकेपछि सबभन्दा मान्छेले कसै बेला टेन्सन हुन्छ भएको बेला यसो भिडियोहरू हेरेर हाँसेपछि बल्ल आफ्नो ज्यान पनि फ्रेस हुन्छ भनेर त्यहीले मैले भिडियोहरू गराइरहन्थेँ।
जुङ्गा पनि उस्तै उस्तै छ कि बालेन शाहकै जस्तो छ, दारी पनि उस्तै छ, लुक्स।
ए फालेको यहाँ अब त्यस्तै अब सबैले फाला फाला भन्छ, अब मैले फेरि आफ्नो चासोले यसो गराइरहन्छु। पहिला चाहिँ
कतै तपाईँ बालेन शाहको फ्यान भएर यो गरे त होइन, यो राखे त होइन? दर्शक महानुभावहरू सबैलाई नमस्कार। मेरो नाम तेजेन्द्र हो। यति बेला म नौबहिनी गाउँपालिका 7 मैरामारीमा आइपुगेको छु। मसँग एकजना व्यक्ति हुनुहुन्छ, निकै नै हँसाउनुहुन्छ उहाँले, सामाजिक सञ्जालमा कमेडी भिडियो बनाउनुहुन्छ र भिडियो पोस्ट गर्नुहुन्छ र भिडियो पोस्ट गरिसके पछाडि त्यहाँबाट धेरैजनाले चाहिँ अब भनौँ न एउटा मनोरञ्जन लिनुहुन्छ र उहाँसँग आज म भलाकुसारी गर्ने प्रयत्न गरिरहेको छु। उहाँ विशेष गरी इन्डियामा बस्नुहुन्थ्यो र अहिले पछिल्लो समयमा आफ्नै घरमा आउनु भएको छ र सोही अवसर पारी उहाँसँग केही कुराकानी गर्छु। उहाँले चाहिँ यो पैसा नमस्ते इज्जत भनेर पनि भाइरल हुनुभएको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। र यो पैसा नमस्ते इज्जत भनेको चाहिँ के रहेछ, किन भनिएको रहेछ, कारण चाहिँ के छ, कतिपयले चाहिँ बुझी पनि सक्नुभयो होला, तर उहाँले चाहिँ कसरी चाहिँ बुझाउनुहुन्छ त आम दर्शकलाई भन्ने कुरा आज उहाँसँग कुराकानी गर्छु र तपाईँलाई स्पष्ट पार्छु। बाँकी कुराकानी म उहाँसँग गर्छु र तपाईँले भिडियो हेरिसके पछाडि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो हेरिसके पछाडि मात्रै कमेन्ट गर्नुहोला। तपाईँहरूले अगाडिको हाइलाइट हेरेर गाली गरेर नभाग्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ, सबै सार बुझ्नुहुन्छ। अनि त्यसपछि गाली गरे पनि गर्नुहोस्, माया गरे पनि गर्नुहोस्, जे गर्न मन लाग्छ त्यही गर्नुहोस्, तर भिडियो चाहिँ पुरा हेर्नुहोस्। अब राख्छु उहाँसँग गरिएको पुरा भिडियो। सर नमस्ते, नाम हजुरको नाम?
नमस्ते, मेरो नाम हिरा परियार, नौबहिनी गाउँपालिका वार्ड नम्बर 7 मैरामारे पोखरा दारा मेरो घर।
हजुर हजुर, हिरा परियार।
हजुर हिरा परियार।
ओके, तपाईँले सामाजिक सञ्जाल जस्तै फेसबुकहरूमा, टिकटकहरूमा चाहिँ एउटा त्यो कमेडी टाइपको भिडियोहरू बनाएर चाहिँ पोस्ट गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यो भिडियो हेरिसके पछाडि धेरैजनाले टिका टिप्पणीहरू पनि गर्नुहुन्थ्यो, राम्रा नराम्रा त हुन्छन् नै, तर तपाईँले चाहिँ हँसाउने तरिकाको भिडियोहरू बनाएर पोस्ट गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
र तपाईँले त्यो भिडियो बनाउँदै गर्दाखेरि एउटा शब्द जुन प्रयोग गर्नुहुन्थ्यो, पैसा नमस्ते इज्जत, यसको चाहिँ खास भन्न खोजिएको के हो, अलिकति स्पष्ट पारिदिनुहोस्।
हजुर हजुर हजुर। पैसा नमस्ते इज्जत भन्न खोजेको के हो भनेपछि अब पैसा नमस्ते इज्जत भनेको पैसा र इज्जत भएपछि मात्रै मान्छेको हुने रहेछ के, गिन्ती हुने रहेछ।
हजुर हजुर।
नत्र भने अब पैसा नभए त्यस्तै हो, लारे लुरै हुने, अब त्यस्तै हो हुने रहेछ भनेर त्यसले मैले पैसा नमस्ते इज्जत भनेर भनेको।
भने पछाडि पैसा नमस्ते इज्जत, यसमा तिनवटा चाहिँ शब्दहरू छन्, तिनवटाको आफ्नै अर्थ छ।
हजुर हजुर त तिनीहरू हजुर हजुर
पैसा पनि मान्छेको जीवनमा अति आवश्यक कुरा हो, इज्जत पनि उस्तै, अनि नमस्ते सबैलाई चाहिँ सम्मान गरेर एउटा जुन आदर सत्कार गर्ने गर्दा चाहिँ युज गर्ने शब्द नमस्ते।
आवश्यक छ, आवश्यक छ। हजुर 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 हजुर, त्यही हो त्यही हो।
धेरैजनाले यो के रहेछ पैसा नमस्ते इज्जत भनेको चाहिँ यो मान्छे पागल हो कि बौला हो कि होइन, त्यस्ता खाले कमेन्टहरू पनि गर्नुहुन्थ्यो।
हजुर हजुर, भने सबैले भने त्यस्तो।
त्यो भावनाले आज हामी स्पष्ट पारौँ न त दर्शकहरूलाई के रहेछ, हामी पनि बुझौँ, दर्शकहरूलाई पनि बुझौँ भन्ने हिसाबले आज तपाईँसँग छोटो मिठो हामी भलाकुसारी गर्नेछौँ।
हजुर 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 हजुर।
खासमा तपाईँले गर्नुहुन्छ चाहिँ के?
मैले खासमा गर्नु चाहिँ अब खास त अब गाउँघरतिर आएर अब सिलाइ काम गरिन्छ होइन।
हजुर, पुर्खौली पेसा गर्नुहुन्छ।
अब इन्डिया, हजुर पुर्खौली पेसा गर्छु। अब इन्डियातिर गएपछि त्यही हो, अब जे मिल्छ अब कोठीमा गर्ने काम त्यही नै हो, कोठीमा गर्छु काम।
ओके,
त्यही गर्दा गर्दै मैले भिडियोहरू गराएको थिएँ, एउटा दुइटाहरू भिडियोहरू होइन, त्यही हो। अरू पहिलो प्रथम एक दुई सय धेरै छ मेरो भिडियोहरू धेरै छ, त्यहीले अब गराइरहन्छ आफ्नो तरिकाले, यसो आफ्नै मनोरञ्जन लिने र अब हँसाउने भनेको सबभन्दा टेन्सन होइन, ठुलो कुरा सबभन्दा टेन्सन हो होइन।
एउटा दुईवटा होइन होला, एक दुई सय होला। हजुर,
टेन्सन गरिसकेपछि सबभन्दा मान्छेले कसै बेला टेन्सन हुन्छ भएको बेला यसो भिडियोहरू हेरेर हाँसेपछि बल्ल आफ्नो ज्यान पनि फ्रेस हुन्छ भनेर त्यहीले मैले भिडियोहरू गराइरहन्थेँ।
ओके। अब जस्तै यो तपाईँले झट्टो हेर्दाखेरि तपाईँको त्यो लुक्स छ नि, यो कपाल, त्यो दारी जुङ्गा हेर्दै गर्दाखेरि ठ्याक्कै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जस्तो पनि देखिनुहुन्छ।
हजुर हजुर। बालेन शाह त अब के भन्ने, अब त्यो त पहिला त यो बाल पुरा नोर्सिया जस्तो घुमेको थियो, फेरि यसो स्टेट हानेर गरेको, त्यसले पैसा नमस्ते भनेपछि त्यही पैसा भएर गराइयो, नत्र उही खुङरुङ्गै गर्थ्यो।
पैसा भएर चाहिँ यो स्ट्रेट हान्नुभयो कपाल।
हो, पैसा नभएपछि फेरि उस्तै हुन्थ्यो, सायद यो मुराले पनि फालिदिन्थ्यो होला, त्यहाँ हुन्थ्यो होला यत्नैमा।
पैसा
अब के
हेर्दाखेरि अब सायद दर्शकहरूलाई पनि लाग्न सक्छ अलिकति यो जुङ्गा पनि उस्तै उस्तै छ कि बालेन शाहकै जस्तो छ, दारी पनि उस्तै छ, लुक्स।
ए फालेको यहाँ अब त्यस्तै अब सबैले फाला फाला भन्छ, अब मैले फेरि आफ्नो चासोले यसो गराइरहन्छु। पहिला चाहिँ
कतै तपाईँ बालेन शाहको फ्यान भएर यो गरे त होइन, यो राखे त होइन?
बालेन शाहको फ्यान त अब सबैको फ्यान हो होइन, अब बालेन शाहले मात्रै नगनौँ होइन, अब बालेन शाह त झन् अब राम्रै मान्छे चाहिँ हुनुहुन्छ, सबैले अब सबै दर्शक है, सबैले अब मलाई सबैले राम्रो लाग्छ। त्यस्तो अब एउटा छुट्याउने एउटा छुट्याउने अब भन्ने कुरा हुँदैन होइन। अब सबले मेरो फ्यान अब सबैले अब नै राम्रै हुनुहुन्छ भन्न लाग्छ मलाई।
ए ओके।
हजुर, त्यो एउटा अब मनमा हुन्छ को
तर तपाईँ व्यक्तिगत हिसाबमा चाहिँ बालेन शाह कस्तो लाग्छ?
बालेन शाह त एकदम ठिक लाग्छ नि।
को हुनुहुन्छ उहाँलाई, कतिको चिन्नुहुन्छ, कतिको नजिकबाट चिन्नुहुन्छ,
अब नजिकबाट भन्नाले अब चिन्छु, अब यो फेसबुकमा हेरिन्छ होइन, देखिन्छ।
को हुनुहुन्छ उहाँ?
उहाँ काठमाडौँ महानगरपालिकाको अब मेयर हुनुहुन्छ स्वतन्त्रबाट, उहाँले राम्रोसँग अब फेरि चिन्छु, अब अरू त उहाँ भेट हुने कुरा भएन होइन, तर चिन्छु मैले राम्रो तरिका।
हजुर हजुर हजुर, चिन्नुहुन्छ।
हजुर
जे होस् काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई मजाले चिन्नुहुन्छ
एकदम चिन्छु, उहाँको काम बहुत मन पराइन्छु मैले।
है?
हजुर हजुर, त्यस्तै भइदिए राम्रो हुन्थ्यो।
उहाँसँग प्रत्यक्ष भेट हुने मौका पाउनु भएको छ कहिले?
पाएको छैन, तर भेट हुने मौका पाएको छैन मैले। भेट हुन पाए त झन् कति राम्रो हुन्थ्यो होला।
इच्छा चाहिँ छ कि छैन? अनि जस्तो कलाकारहरू, उहाँ त अब एउटा पहिला कलाकार भए पनि पछि राजनीतिमा आउनुभयो र अहिले मेयर हुनुहुन्छ।
हजुर हजुर
पूर्व कलाकार भए पनि अहिले चाहिँ उहाँलाई कलाकार भन्दा पनि एउटा नगरपालिकाको मेयर भनेर चिन्नुहुन्छ उहाँ।
हजुर हजुर हजुर
र उहाँ बाहेक अन्य कलाकार थुप्रै कलाकारहरू हुनुहुन्छ, को कोलाई चिन्नुहुन्छ तपाईँले?
हजुर। मैले कलाकारहरूले सबैले चिन्छु, तर मेरो एकदम राम्रो अब हाँस्य कलाकार भनेको माग्ने बुढा।
ए,
माग्ने बुढासँग झन् म भेट हुन पाए झन् कति राम्रो हुन्थ्यो होला।
के कारणले चाहिँ उहाँ मनपर्छ?
माग्ने बुढा लास्टै कमेडीको हँसाउने के, हँसाउने गर्नुहुन्छ होइन।
ए
मैले त्यही नै हेर्छु, मैले अरूको खासै हेर्न त हेर्छु मैले होइन, त्यो बेट्टाउनु भएन कसै कलाकारहरूले पनि है, अब हिरो हिरोइनीहरू कसैले पनि उ गर्नु भएन होइन, तर चाहिँ मलाई धेरै राम्रो मनपर्छ मलाई उहाँलाई।
अनि नि अब तपाईँलाई एउटा त कमेडी क्षेत्रका माग्ने बुढालाई चाहिँ मन पर्यो, तपाईँले ज्योति मगरलाई चिन्नुहुन्छ कि नै?
हजुर हजुर। ज्योति मगरले चिन्छु, अब रोल्पाको हुनुहुन्छ के र उहाँ
को हुनुहुन्छ उहाँ? रोल्पाको को हुनुहुन्छ, के हुनुहुन्छ
ज्योति मगर भन्ने अब नाम सुनिन्छ र पर्छ त्यो देखेको छैन। अब उहाँले अब राम्रा राम्रा कपडा लाएर यसो नाच्नुहुन्छ, त्यही नै राम्रो लाग्छ मलाई एक्लै हेर्दाखेरि।
है?
अब
कपडा मात्रै लाउनुहुन्छ उहाँले, अरू केही गर्नुहुन्न?
अरू केही लाउनुहुन्न,
अरू के लाउनु पर्ने हो?
अब के लाउनु पर्ने अब आफै जान्नुपर्छ होइन। झन् त्यस्तै त्यस्तै आएपछि झन् राम्रो देखिने रहेछ मान्छेहरूले होइन।
तपाईँले ठ्याक्कै उल्टो भन्नुभयो, मान्छेले चाहिँ ज्योति मगरले कपडै लाउन्न भन्छन्, तपाईँले चाहिँ कपडा लाउँछ भन्नुहुन्छ।
त्यही ठ्याक्कै मैले ठ्याक्कै उल्टो भन्दैछु कि मैले, अरू दर्शकहरूले बुझ्नु पऱ्यो कुराहरू। हजुर,
अनि जस्तै हिरोहरू पल्सालाई
पर्साले पनि अब चिन्छु, अब त्यही हो मोबाइलमा देख्ने भरि अब चिन्छु र अब त्यही नै हो।
टिकटकमा आइरहनुहुन्थ्यो।
जस्तै भोलि तपाईँ जस्तै यो कपाल, यो तपाईँको लुक्स देख्दै गर्दाखेरि कतैबाट फिल्म खेल्ने अवसर आयो भने कुन चाहिँ नायिकासँग फिल्म खेल्न चाहनुहुन्छ?
हजुर आयो भने त जान्छु नि त। ओहो नायिका त पुरै नगर मैले त अब त्यस्तो त होइन।
कुन चाहिँ हिरोइनसँग चाहिँ फिल्म, जस्तै अब फिल्म खेल्ने कि अब एक्टिङ गर्ने भन्छन्, डान्स गर्ने हुन्छ, अब त्यहाँ अभिनय गर्ने हुन्छ, यो चाहिँ यो नायिकासँग चाहिँ खेल्न मन छ भन्ने कुनै हुनुहुन्छ?
हजुर हजुर अब यस्तो अहिले चाहिँ नसोचौँ है, नसोच्ने अहिले अब ट्याक्कै चाहिँ नभनौँ होइन।
नसोच्ने? किन बेला पुगेन?
तर आए चाहिँ बेला पुगेन भन्नाले अब कसैले अब खोजी गरेछन् भने चाहिँ म जान्छु, तर यो भनेर तोक्ने कुरो हुँदैन हुँदैन हुँदैन।
हुँदैन। तर जे होस् अब अवसर आयो भने जानुहुन्छ,
अवसर आयो भने म पक्कै जान्छु।
हाम फालेर जानुहुन्छ,
हाम फालेर अरे जुत्ता लगाएर कहाँ त जुत्ता त लगाएर गइहाल्छु नि, त्यही नै हो।
जुत्ता लाएर जानुहुन्छ काली खुट्टा। तर अहिले चाहिँ जुत्ता लाएर आउनु भएको छ, ह्यान्डसम बनेर आउनु भएको छ।
अहिले चाहिँ जुत्ता लगाइरहेको छु त्यस्तै। हजुर हजुर
ओके। अनि अब जस्तै इन्डियामा हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ नेपाल भनौँ न आफ्नै घरमा आउनु भएको छ।
हजुर हजुर।
कति दिनको बसाइ छ?
बसाइ त अब तपाईँको म 2 महिनाको आएँ, 2 महिना भनेर आएको, अब 2 महिना लगभग पुगिसक्यो। अब चाहिँ अब हिँडिहाल्ने, अब धेरै हजुर हिँडिहाल्ने हो, अब छोटो समयको लागि मात्रै हो।
हिँडिहाल्ने भनेपछि छोटो समयको लागि आउनुभएको थियो। अनि उहाँ गइसके पछाडि फेरि त्यो भिडियोहरू आउने क्रम जारी हुन्छ कि अब बन्द हुन्छ?
नै मेरो दिनमा त आइरहन्छ भिडियोहरू आइरहन्छ।
आइरहन्छ, कसैले रोक्न सक्दैन, छेक्न सक्दैन।
अब जतिखेर मन सक्दैन कसले छेक्ने, त्यस्तो त हुँदै हुँदैन नि त। मेरो त डेली आइरहन्छ भिडियोटा आउने, अब जे मनमा लाग्यो अब जो हँसाउने जस्तो होइन त्यो छ, अब त्यो त आइरहन्छ भिडियोहरू।
धेरैले चाहिँ नभनौँ, केहीले चाहिँ नराम्रो कमेन्टहरू पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले अब त्यो मलाई ठिक लाग्छ, त्यो गाली गरे पनि अब के गर्ने त, अब उहाँले जस्तो दिमागमा हुन्छ उस्तै लेख्ने त हो नि होइन। अब के भन्न सकिन्छ र होइन।
ए
उहाँले त देखेपछि त धन्यवाद, अब मैले त धन्यवाद दिने हो के, त्यही नै हो त।
धन्यवाद। अनि जस्तै अब हाम्रो स्वर्गीय भेलु बाजे जुन प्युठानकै हुनुहुन्थ्यो, उहाँ पछाडि चाहिँ तपाईँ आउनुभयो भनेर पनि भन्छन्।
ओ भेलु बाजे, भेलु बाजेको मलाई राम्रै लाग्थ्यो, सबै चिजहरू राम्रो लाग्थ्यो। हल्का अब फर शब्दहरू बोल्नुहुन्थ्यो उहाँले होइन, त्यसमा अब सबैले दर्शकहरूले गाली गर्थे होइन, त्यस्तो शब्द नबोल्नु पर्ने हो जस्तो लाग्छ मलाई होइन। झन् अब त्यस्तै बोलेर झन् मान्छे अघि बढ्ने रहेछ होइन त्यस्तारै। तर त्यस्तो फर शब्दहरू चाहिँ अब हामीले कसैले ननिकालौँ भन्ने हो, मैले त्यस्तो त निकाल्ने कुरो भएन होइन, मैले त निकालेन त्यस्तो फर शब्द त। तर भेलु बाजे बाँचे भएपछि तर मैले अब उहाँसँग अब यसो भिडियोहरू गराउने होइन, त्यो राम्रै सोचाइ थियो। अब उहाँ अब के गर्ने, अब उहाँ जानुभएको उहाँले के भन्न सकिन्छ र। अब हुन त जाने बाटो त हामी उही हो होइन, उहाँ जानुभयो त्यही नै हो।
हो।
अब के गर्ने त, अब हाम्रो बाटो उहाँ फर्किरहने कुरो भएन, हामी चाहिँ जाने त सिधै हो, उही बाटो एउटै बाटो हो।
ओके। अनि हुन्छ, अब हामी धेरै समय लिन्नौँ, समय एकदमै अनुकूल छ।
हजुर हजुर
अब भनौँ समयले बिस्तारै साथ छोड्दैछ।
हजुर
तसर्थ हामी भिडियोको अन्तिममा छौँ।
हजुर।
अन्तिममा जाँदा जाँदै तपाईँले दर्शकहरूलाई भन्न चाहेको कुराहरू कुनै छ भने, केही छ भने तपाईँकै स्टाइलमा उहाँलाई चाहिँ भन्न सक्नुहुन्छ।
अब मैले त दर्शकहरूले के भन्न चाहन्छु भने अब मेरो यो पैसा नमस्ते इज्जत शब्दलाई राम्रो मन पारिदिनु होला होइन, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, मैले त्यही भन्न चाहन्छु। मेरो फ्रेन्डहरू पनि छन् होइन, उहाँहरूले झन् चिनिहाल्नुहुन्छ होइन। नयाँ साथीहरूलाई पनि पैसा नमस्ते इज्जत होइन, सबभन्दा यही नै हो कि पैसा र इज्जत मान्छेले एकदम कमाउनु पर्ने रहेछ भन्ने मलाई सबैले थाहा भएको कुरो हो होइन। त्यसले पैसा कमाउनु ठुलो कुरो होइन होइन, सबभन्दा कमाएर जमाउनु सिक्नु ठुलो कुरो हो के। पैसा कमाइन्छ होइन, पैसा त जसले पनि कमाउँछ, तर जमाउनु सिक्नु पर्यो भन्ने त्यही नै हो धारणा मेरो।
हुन्छ, यति भन्दै तपाईँलाई बिदा गर्छु। नमस्ते।
पैसा नमस्ते इज्जत।